पाटन क्याम्पसबाट विद्यार्थीको टुरमा तपाईँहरू लुम्बिनी घुमेर आउनुभयो, तपाईँको टुर कस्तो रह्यो?
पाटन क्याम्पसबाट हामीहरू आज टुरको आज अन्तिम दिन, फर्किने दिन भन्नु पर्यो। आज हामी मुग्लिममा पुग्यौँ। 4 दिनको टुरमा हामीले धेरै ठाउँहरू घुम्यौँ। बुद्ध जीवनीको, बुद्धले चाहिँ नि सिकेको, बुद्धले चाहिँ नि आफ्नो जीवनकालमा नेपालको लुम्बिनी भन्ने ठाउँ, कपिलवस्तु, तिलौराकोट, निग्ली हवा, सगर हवा, त्यति 5वटा ठाउँमा हामी चाहिँ
यो यसले तपाईँलाई के प्रभाव पर्यो? के पहिले र अहिलेमा के परिवर्तन तपाईँमा?
5वटा ठाउँमा घुमिसकेपछि हामीले धेरै बुद्ध जीवनी, बुद्धको कुराहरू धेरै हामीले सिक्यौँ, थाहा पनि पायौँ।
नयाँ नयाँ थाहा पाएको तपाईँले के भन्नुहोस् त?
नयाँ थाहा पाएको नयाँ कुरा त धेरै कुरा थाहा पाएँ।
हजुर,
यहाँ चाहिँ 3वटा स्तम्भ छ, अशोक स्तम्भ 3वटा छ।
अशोक स्तम्भ,
अनि यहाँ चाहिँ नि एउटा अब तिलौराकोटमा चाहिँ लुम्बिनीमा तिलौराकोटमा भगवान् बुद्धले चाहिँ 29 वर्ष बिताएको दरबार हामीले देख्यौँ।
दरबार छ।
त्यहाँ उत्खनन भइरहेको छ। त्यहाँको हिस्ट्री, त्यहाँ कति एट बिफोर क्राइस्ट होइन, आफ्टर एडीमा चाहिँ नि
जस्तो यस्तो यस्तो टुरहरू तपाईँ टुरहरू गराउनुको लागि कलेजहरूलाई के सुझाव दिनुहुन्छ,
यस्तो टुर एकदमै अनिवार्य छ, एकदमै अनिवार्य छ।
विद्यार्थीहरूलाई के भन्नुहुन्छ?
विद्यार्थीहरूलाई पनि एकदमै एउटा फिल्ड भिजिट गइसकेपछि भनेको किताबमा पढेको भन्दा धेरै कुरा सिकिने रहेछ भन्ने कुरा चाहिँ थाहा भयो।
हस्, धन्यवाद। ल, तपाईँ पनि टुर जानुभएको थियो विद्यार्थीको, के नाम तपाईँ बताइदिनुहोस् न,
हजुर, मेरो नाम साम्राज्य शाक्य हो। ब्याचलर फर्स्ट इयरमा पढ्दैछु अहिले। अनि हामी यहाँ टुरमा आएको।
कस्तो भयो टुर तपाईँको?
मेरो टुर अब एज अ होल हाम्रो टुर त राम्रै भयो। खुसी खुसी हाँस्दै आएका छौँ। अब जाँदा पनि खुसी खुसी हाँसेर जाँदैछौँ।
सिकाइ कस्तो हो? सिकाइको सिकाइ कस्तो हो?
सिकाइ भन्नाले हामीले टुर लिँदा लुम्बिनीमा जुन सिक्छौँ भनेर प्यालेसहरू हेर्छौँ, ठाउँहरू हेर्छौँ, बुद्ध कता गरे, के गर्नुभयो, कस्तो गर्नुभयो भनेर जुन आशले आएको थियौँ यता, हामीले त्यो आश चाहिँ पुरा गर्न पायौँ। हामीले ठाउँहरू सबै हेर्न पायौँ।
तपाईँको कोर्समा भएका कुराहरू त्यहाँ प्रत्यक्ष देख्न पाउनुभयो, त्यसले के फरक पर्यो?
कोर्समा पढ्नुभन्दा यो त पुरा बेग्लै छ। यो कुरा भनेको हामीले एक्सपिरियन्स गरेर गेन गर्ने हो, कोर्स भनेको पढेर हो। सो हामीले यो एजुकेसनल एक्सकर्सन आएर हामीले के भन्छ त्यसलाई, कोर्सभन्दा बाहिरको कुराहरू पनि जानकारी पायौँ। बुकमा लेखेको भन्दा नि कुराहरू भन्दा बाहिर
ल म भन्छु, तपाईँ जानुहोस्,
हस्, धन्यवाद।
जानकारी पायौँ।
म भनौँ ल सोध्नुहोस् अब।
ल, तपाईँको नाम बताइदिनुहोस् न।
मेरो नाम कर्साङ लामा।
तपाईँहरू विद्यार्थी भएर अहिले जुन पाटन क्याम्पसबाट टुर जानुभएको थियो लुम्बिनी, त्यसले तपाईँलाई के प्रभाव पार्यो?
अब सर्वप्रथम त हामीले पहिला पहिला किताबमा मात्र पढ्ने गर्थ्यौँ। किताबमा पढ्नु र त्यहाँनिर गएर हेर्नुमा धेरै फरक छ। किताबमा पढ्दाखेरि यस्तो थियो यस्तो थियो, एउटा इतिहास मात्रै कुरा भयो। तर त्यहाँनिर जाँदाखेरि हामी काठमाडौँमा मात्रै बसेर अथवा कुनै ठाउँमा मात्रै बसेर चाहिँ किताबमा मात्र पढ्दाखेरि त्यहाँनिर आफ्नो रूपन्देही जिल्लामा पर्ने कपिलवस्तु ठाउँमा पर्ने स्थितमा पर्ने चाहिँ नगरपालिकामा पर्ने जुन लुम्बिनी स्थित छ, त्यसभित्र पर्ने तिलौरा कोटहरू छन्, त्यहाँनिर पुग्दाखेरि म साँच्चीकै नेपाली हुँ, म साँच्चीकै चाहिँ एउटा बौद्ध धर्ममार्गी हुँ र बुद्ध चाहिँ यो ठाउँमा जन्मेको हो भन्ने चाहिँ एउटा महसुस भयो। र कति कुराहरू अब जीर्णोद्धारहरू भएका छन्, कति कुराहरू थाहा नभएका कुराहरू छन्, कति उत्खनन भइरहेका छन्। यो चाहिँ त्यही रूपन्देहीका व्यक्तिले पनि त्यहीँका एउटा जनमानस जनपटासमा पनि कसैले पनि अलिकति थाहा छैन।
तपाईँ विद्यार्थी अरू विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ जो क्याम्पसहरूमा पढिरहेको छ उनीहरूलाई?
अब पढेर मात्रै पनि होइन कि यसलाई चाहिँ करिकुलममा लागू गर्नुपर्छ र नेपाल सरकारले पनि हरेक पढाइमा चाहिँ बुद्धिज्मलाई लागू गराउनुपर्छ। हरेक व्यक्ति अब बौद्ध धर्मावलम्बी होस् या गैर धर्मावलम्बी होस्, उनीहरूले चाहिँ त्यहाँनिर गएर हेर्न सिक्न जरुरी छ।
हस्, धन्यवाद।